भने 15-20वटै अट्छ जस्तो लाग्छ।
ठ्याक्कै यतिवटा भन्ने छैन।
छैन त्यो।
सबलाई चाहिँ व्यवस्थापन गरेर राख्नको लागि, लामो समयसम्म राख्नको लागि कोल्ड बक्सको व्यवस्थापन गरिँदैछ। यो कतिको आवश्यकता थियो होइन? को अध्यक्ष पनि लागिराख्नु भएको छ। यसरी सचेत धरानी समूहको हाम्रो हर्क दाई पनि हुनुहुन्छ, लगायतका चाहिँ सबैजनाले चाहिँ यो काम
कोल्ड रुमवाला हुन्छ, कोल्ड रुम यो
टोटल रुम नै
यहाँ राखिएको छ।
नेपालमा भनौँ, नेपालमा धरानमा पठाएर यो मर्चरीको लागि जुन सेकेन्ड स्टेप हो यो चाहिँ के हो भन्नाले म जानकारी पनि गराउन चाहन्छु, मलाई थाहा भए अनुसार।
ल दर्शक महानुभावहरू, यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो मर्चरी हो। यो लास राख्नको लागि, शव राख्नको लागि यो यति बेला चाहिँ सचेत धरानी समूहको हर्क दाई देखिराख्नु भएको छ। उहाँहरूले चाहिँ यति बेला छ र यो यहाँ चाहिँ अब मर्चरीहरू चाहिँ सुधारिएर बनाउँदै हुनुहुन्छ उहाँहरूले। यो प्राइभेट लगानीबाट, देश विदेशबाट आएको, हङकङ युकेबाट आएको सहयोगबाट चाहिँ यो बन्दैछ। दर्शक महानुभावहरू, यति बेला वडा नम्बर 18 को अध्यक्ष प्रवीण राई पनि तपाईँले देखिराख्नु भएको छ यहाँनिर।
कस्तो खालको बन्दैछ सर यो?
यो चाहिँ यस्तो क्याबिनेट सिस्टम होइन, यो फ्रिज सिस्टम होइन, यो चाहिँ कोल्ड रुमवाला हुन्छ, कोल्ड रुम यो टोटल कोठै रुमवाला हुन्छ, के अरे यो चिसो गर्ने रुम हुन्छ।
टोटल रुम नै कोल्ड।
माथिल्लोपट्टि एउटा छ हाम्रो, त्यो चाहिँ पुलिसको प्रहरीहरूको छ, त्यस्तै यहाँनिर बनाउँछौँ।
अब भनेपछि एउटा यसले चाहिँ अहिलेको जुन मर्चरीको अवस्था चाहिँ नभेटिने, नपाउने हुन्छ, यसले कति यसले चाहिँ पुऱ्याउँछ?
हजुर हजुर। अनि यसले त धेरै नै हामीलाई अलिकति त्यसमा राहत दिन्छ हामीलाई। हाम्रो उतापट्टि अलरेडी 8वटा चाहिँ छ होइन, त्यो घरिघरि बिग्रिने भइरहेको, त्यो चाहिँ यो सिस्टम यो च्याम्बरवाला छ, क्याबिनेटवाला छ कि
हजुर, यो हटाएर ओपन हुन्छ यो?
यो ओपन हुन्छ, पुरा हुन्छ। यस्तो खाले चाहिँ हाम्रो फरक हुन्छ। अहिले टेम्परलाई हामीले पल्लोपट्टि चलाइरहेका छौँ।
हजुर,
अब यहाँ कोल्ड रुम भनेपछि त यहाँ त धेरै नै बढी भइरहेको छ।
भनेपछि कति क्षमता राख्न सकिन्छ?
अब यसमा क्षमता चाहिँ कसो छ, क्षमता चाहिँ अब हाम्रो उसलाई नै सोध्नुपर्छ कति छ होइन,
हजुर,
त्यो हाम्रो टेक्निकल टोलीहरूलाई
एउटा कस्तो भने बजेट भन्दा नि दाताहरूको साथ सहयोगले पनि यस्तो काम गर्न सकिँदो रहेछ।
सकिने रहेछ। यो त एकदम पब्लिक पार्टिसिपेसन, यो सरकारी हस्पिटलमा यो त इक्जाम्पल नमुना नै हो। मैले अस्ति गएर मन्त्रीजीलाई पनि भनेको छु होइन।
हजुर हजुर,
अब यो त पहिलो अहिले अरू ठाउँमा अलिअलि भइरहेको होला, तर यो त एकदम ठुलो एमाउन्टमा भइरहेछ होइन। मैले अस्ति मन्त्रालयमा यो कुरा राखेको थिएँ, एकदम राम्रो कामहरू। यसको इक्जाम्पल लिएर अरू अरू हस्पिटलहरूले पनि यस्तो कार्यक्रमहरू गर्न सक्छ, जुन यो पब्लिक र गभर्मेन्टको जोइन्ट भेन्चरमा जुन कामहरू भए चाहिँ एकदम राम्रो कुरा हो भनेर मन्त्रीजीले पनि भन्नुभएको छ अस्ति।
अहिले कति क्यापेसिटी छ यहाँ चाहिँ?
अब अहिले त तपाईँको 8वटा छ त्यहाँ, तर त्यसको घरिघरि बिग्रिने समस्या छ तपाईँको छ।
हजुर, ए तल्लोपट्टि
बिग्रिने घरिघरि बिग्रिने पुरै धेरै पुरानो भयो नि त, त्यही भएर
र अब यसले त निकै एउटा रुम नै भएपछि त भित्र नराखिने, बाहिर भुइँमै राख्ने।
यसले चाहिँ धेरै गर्छ। हजुर हजुर। यो बाहिर राख्दा भुइँमा होइन, यसको त्यसमा एउटा क्याबिनेट हुन्छ, तर बाहिर अलग्गै राख्ने हुन्छ।
ए भनेपछि यसले धेरै गर्छ।
यसले धेरै फाइदा गर्छ हामीलाई। यो जुन समस्या छ नि घरिघरि नहुने त्यो होइन, त्यो समस्याको चाहिँ यसले हल गर्छ जस्तो लाग्छ है।
Thank you.
यो सबै त्यो फ्रिजको सामानहरू देख्दा जुन प्रयोग गर्नुभएको छ,
अहिले चाहिँ जम्मा कतिवटा लासको लागि चाहिँ हुन्छ होला?
यो अब एउटा कोठै बन्दैछ।
पहिला कोठा बन्छ,
कोठा बनेर अब यसको यहाँ हामीलाई उहाँहरूले दिएको कोटेसन एग्रिमेन्ट अनुसारको अब 15 लाख त्यो कोटेसन हेर्दाखेरि अब
च्याम्बर कतिवटा बन्ने भयो?
च्याम्बर अब त्यो 15 लाखमा त्यो कोठा चिसो बनिसकेपछि बाँकी उब्रेको पैसाले कतिवटा बन्छ त्यसपछि हुन्छ, यतिवटै भन्नु सकिँदैन क्या।
ले च्याम्बर बनाउने। ए यति बेला भनेपछि यो कोल्ड रुमभित्र कतिवटा चाहिँ च्याम्बर अट्छ?
थुप्रै अट्छ जस्तो लाग्छ मेरो विचारमा, बनायो भने 15-20वटै अट्छ जस्तो लाग्छ।
ठ्याक्कै यतिवटा भन्ने छैन।
छैन त्यो साइज हेरेर अब त्यो ठ्याक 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 कति बाई कतिको कोठा बन्छ त्यो अनुसारले अब त्यो यति यति भन्दा पनि त्यो बनाउँदै गएपछि कतिवटा हुन्छ क्या त्यहाँ होइन, त्यसरी थाहा हुन्छ।
ए
त्यो भयो उहाँहरूले हामीलाई कोटेसन जुन हिसाबले एग्रिमेन्ट गर्छ त्यो कागजै छ। त्यो पछि
ठिकै छ, बुझियो त, अस्ति हामी पनि थियौँ। अब यसमा यसको लागत के भन्न मिल्छ?
लागत भन्नु मिलिहाल्छ, किन नमिल्ने। यो जुन
सुनौँ न, थोरै
यहाँ चाहिँ उहाँहरूले यो कोटेसन दिएको अनुसारको लागत लाग्ने त हो। यो डल्लै
थोरै वाचन गरिदिनु न।
त्यो कोठा जुन कोठा बनाउँदा चाहिँ 15 लाख रुपियाँ लाग्ने रहेछ होइन, यहाँ उहाँहरूको एग्रिमेन्टै भएको छ, 15 लाख रुपियाँ लाग्ने छ।
हजुर,
अनि त्यस पछाडिको जुन त्यो कोठा बन्छ नि, त्यो पुरै चिसो कोठा बन्छ, त्यसपछि फेरि त्यो कुनै पनि शरीर लास नदेखोस् भनेर राख्ने त्यो च्याम्बर हुन्छ नि, त्यो एउटा च्याम्बर बराबर 85,000 पर्छ क्या।
85,000।
भनेपछि अब त्यो 15 लाखमा त्यो बनिसकेर अनि बाँकी उब्रेको जुन 24 लाख हामीसँग छ मोटामोटी होइन, त्यो जुन उब्रेको जुन छ त्योबाट चाहिँ कतिवटा च्याम्बर बन्छ। बनाउँदै जाँदा थप घट जस्तो अब त्यो रङ रोगन पनि गरियो, यहाँ ड्याम प्रुफहरू गरियो, चिसो चुनेहरू छ नि त।
हो,
त्यसले यो कोठा बनिसकेपछि अनि त्यसपछि फेरि एकपल्ट यहाँ बिपीको सबै बसिन्छ, बसेर अनि बाँकी उब्रेको पैसा यति भयो, अब यो पैसाले कतिवटा च्याम्बर बन्छ त भनेर ट्याक्कै हिसाब गरेर च्याम्बर हुन्छ क्या।
बसेर त्यो पछि चाहिँ अगाडि बढ्छ पुरै प्रोसेस चाहिँ।
बढ्छ अनि अहिले बढिसक्यो प्रोसेस त।
होइन, त्यही मतलब अब कतिवटा च्याम्बर रहन्छ भन्ने चाहिँ
कतिवटा त्यो पैसा अब कति उब्रिन्छ त्यो पैसा अनुसारको च्याम्बर बन्ने भयो नि त फेरि होइन, हिसाब गरेर।
हिसाब गरेर त्यो पछिकन अब डोनेसन फेरि थप गर्नुपर्ने हो या स्टप गर्ने हो या
कसैले अब कोही दाताहरूले चाहनुहुन्छ र सक्नु चाहनुहुन्छ, इच्छा छ भने उहाँहरू जोडिनु सक्नुहुन्छ क्या यहाँनिर। यो जोडिनुको लागि हामी सचेत धराने समूहलाई नै भन्नु पर्दैन, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाइरेक्टरसँग सिधै कुरा गरेर गर्दा पनि भयो होइन।
हो
अब हामी यसमा हामी रेखदेख संरक्षणलाई हाम्रो समूहहरू पनि छँदैछ, हामी यहाँ उ गरिरहन्छौँ बेला बेलामा, सबै जसरी हुन्छ यहाँ चाहिँ जति सक्दो धेरै बनाउनु सक्नु पऱ्यो क्या।
हो।
त्यो भयो भने चाहिँ
यो अब यो जोड्नको लागि, यसलाई इन्स्टल गर्नको लागि यसको टेक्निसियनहरू चाहिँ उतैबाट आउनुपर्छ या ए आज चाहिँ हामीले यसलाई राख्ने मात्रै
आउनुहुन्छ, उता काठमाडौँबाट आउनुहुन्छ। आज सामान राखिदिने, सामान आयो, अब भोलिदेखि बन्छ सायद, आज बेलुकासम्म आइपुग्नुहुन्छ सबैजना।
हो। ल भनेपछि त्यो उहाँहरू आउनु भएपछि पनि
उहाँहरू आएर काम सुरु भएको, हामीलाई अस्ति उहाँले भनेअनुसार उहाँहरू आएको काम सुरु भएको हप्ता दिनभित्रमा सामान दिन्छौँ भनेको छ, रेडी गरिदिन्छौँ भनेको।
ल हुन्छ।
हस् हस्, धन्यवाद।
अन्त उहाँ हुनुहुन्थ्यो मनोज दाई भनौँ न, हाम्रो सचेत धराने समूहको प्रवक्ता सचिव उहाँ हुनुहुन्छ।
धरानी समूह।
हजुर, सचेत धराने समूहको उहाँले धेरै जानकारी गराउनु भयो। यो चाहिँ कोल्ड रुम हो एक प्रकारको, तपाईँहरूले बुझ अघिदेखि मैले भनिरहेको छु तपाईँहरूलाई। यति बेला चाहिँ यो बिपीमा रहेको यो शवगृह, यो मर्चरीमा चाहिँ यो कोल्ड रुमको जुन शव राख्ने आइस बक्स भनौँ न एक किसिमले, त्यो चाहिँ अब बिग्रिएको र धेरै समयदेखि नबनाइएको र शवहरू राख्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि सचेत धराने समूहको टिम लगायत देश विदेशमा रहनुहुने सम्पूर्णको आर्थिक सहयोगबाट चाहिँ यति बेला यो इन्स्टल गर्नको लागि चाहिँ यो कोल्ड बक्स ल्याइएको छ र यति बेला चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल चाहिँ भोलिबाट हुन्छ र यति बेला चाहिँ निकालेर राख्दै हुनुहुन्छ उहाँहरू। वडा नम्बर 18 को अध्यक्ष पनि लागिराख्नु भएको छ। यसरी सचेत धराने समूहको हाम्रो हर्क दाई पनि हुनुहुन्छ लगायतका चाहिँ सबैजनाले चाहिँ यो काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो बिपी कोइरालामा रहेको शवगृह यिनीहरूलाई चाहिँ निकाल्नु छ बाहिर बाहिर निकालेर यहाँ इन्स्टल गरिन्छ नयाँ लिएको फिल्डलाई चाहिँ, जहाँ जुन चाहिँ यो चाहिँ 8 वर्ष 7-8 वर्ष धेरै वर्ष भयो, धेरै प्रयोगमा नआएको, अब भने चाहिँ नयाँ ल्याएर प्रयोगमा ल्याइन्छ, सिस्टमाइज राम्रो छ भन्ने कुरो गर्नुभएको छ रजिस्ट्रारज्यूले। दर्शक महानुभावहरू,
त्यहाँ यस्तै बस्छ। त्यो अहिले जुन हाम्रो सामान आउँछ नि, त्यहाँ यस्तै बस्छ क्या।
त्यहाँ पनि त्यस्तै सेम यस्तै गर्छ।
यो चाहिँ खोल्यो कि सबै रुमै हुन्छ, सबै फ्रिज हो।
हजुर, यहाँ चाहिँ प्रहरीको,
यो प्रहरीको हामीलाई अनुदान आएको।
अनुदान आएको यस्तै बस्छ छ नि,
यहाँ
यहाँ अनलोन राख्छ हामी यो बेवारिसे।
यहाँ राख्छ नि। यहाँ त्यो ढोका खोल्यो कि सबै फ्रिजै भयो क्या। यो काठमाडौँ रुमै चुलो उयो भयो चिसो।
यो चाहिँ हटाउनको लागि अब समस्या हुने भयो। अब यो पहिला रहेको यो फ्रिज रहेछ पुरानो, एकदमै यो हटाउनलाई एकदम समस्या भइरहेछ।
यो एउटा पिस हो, यो एउटा पिस हो, यो एउटा पिस हो क्या। त्यो हिजो एकजना टेक्निसियनहरू ल्याएको थियो, उसले सक्दिनँ भन्थ्यो क्या, भन्नाले टाइम लाग्छ, निकै टाइम लाग्छ। काटेर निकाल्नु किन मोटो छ होइन यो,
तपाईँले भने ठिकै हो, त्योभन्दा छिटो यो सबै भत्काउनु पर्यो नि त फेरि।
हुन त हुन्छ,
यो त अनि के फरक पर्दैन नि, तिनवटा बनायो
यो एउटा फेरि बनाइहाल्छ त्यो हो होइन। अब यसलाई निकालेर
समस्या छ।
अनि के तान्ने त्यो फेरि यसमा वेटलाई?
वरिपरि हो यो त लामो रहेछ।
होला है।
1 र 8 18 अनि 9 8 9 दुइटै 9 भयो नि त।
आमा ए म माथि माथि भाइ।
यहाँ राखिएको छ र भोलि अब यसको जोड्ने टेक्निसियनहरू आएपछि चाहिँ जोडिन्छ, यो यसको इन्स्टल गरिन्छ। दर्शक महानुभावहरू, यो बिपी कोइराला एकदमै आवश्यक रहेको थियो होइन। यसले चाहिँ अब दाजु यो यति बेला यो शवगृह बिपी कोइरालाको यो मर्चरीमा हामीले यो काम गर्दैछौँ होइन।
हजुर
कोल्ड बक्स भनौँ न, शवलाई चाहिँ व्यवस्थापन गरेर राख्नको लागि, लामो समयसम्म राख्नको लागि कोल्ड बक्सको व्यवस्थापन गरिँदैछ। यो कतिको आवश्यकता थियो होइन यो धरानको लागि? धरान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो निकै लामो समयदेखि चाहिँ अभावै थियो होइन। यो अहिले यो काम हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ, थोरै जानकारी गराइदिनु।
हजुर, एकदम एकदम खुसी पनि लागेको छ, एकदम धेरै धेरै धन्यवाद पनि। एउटा मनको धनी विदेशमा हुन्छ नि, विदेशमा गएर नोकरी गर्ने, जब गर्ने, थोपा थोपा एउटा हुन्छ नि पैसा कलेक्सन गरेर जुन पैसा धरानमा, नेपालमा भनौँ, नेपालमा धरानमा पठाएर यो मर्चरीको लागि जुन सेकेन्ड स्टेप हो यो चाहिँ के हो भन्नाले म जानकारी पनि गराउन चाहन्छु। मलाई थाहा भए अनुसार यो चाहिँ के हो भन्नाले यो मर्चरी चाहिँ यो 1920को एउटा ब्रिटिसको पालाको यो थियो, एकदम जरुरी थियो। ब्रिटिसले छोडिसकेपछि, बिपीले लिइसकेपछि यो अत्यन्तै एकदम जरुरी थियो। यो चाहिँ किन भन्नाले चार पाँच दिन राख्ने बित्तिकै यो मर्चरीमा चाहिँ लास गनाउने, ऊ हुने त्यस्तो समस्या थियो। हामीले बारम्बार अनुगमन गऱ्यौँ, बिपीसँग सहकार्य गरेर पनि हामीले यो नगरपालिकाबाट पनि 50 लाख हामीले कार्यपालिकाबाट निर्णय गरेर गरेको थियौँ। र विशेष हङकङ र युकेबाट जुन दाताहरूले जुन पैसा पठाउनु भएछ त्यसको लागि मेरो व्यक्तिगत र वडाको तर्फबाट र धरानको तर्फबाट म एकदम उहाँलाई एकदम आत्मीयबाट धन्यवाद दिन चाहन्छु। एकदम निड थियो, एउटा आवश्यक थियो। यो अहिले जे होस् एउटा यो जुन सामानहरू आएको छ आजदेखि सुरुवात हुन्छ। त्यो भएको नाताले यो चाहिँ एक महिना राख्दाखेरि पनि नगनाउने हुन्छ नि, त्यस्तो बाहिर त्यो त्यस्तो हुन्छ नि, बाहिर जति तापक्रम भए पनि भित्र -20 डिग्रीमा रहने म जानकारी गराउन चाहन्छु। धन्यवाद।
हजुर दाइ, यो अब स्थानीय सरकारले उपलब्ध गराइदिएको 50 लाख
यो त वास्तवमा त
यो चाहिँ के काम भयो यहाँनिर?
यो एउटा पार्ट खास यसकै लागि हो होइन।
प्रायः थाहा छैन कि पब्लिकहरूलाई।
होइन, अस्ति कार्यपालिकाबाट पनि निर्णय भएको छ र पनि एग्रिमेन्ट
त्यो खालि अस्पतालको पैसा 50 लाख चाहिँ सिद्धियो, 50 लाख सिद्धियो भन्ने कुरा सुनिन्छ होइन।
होइन, सिधैको छैन, यो प्रक्रियामा हो, टेन्डर सिस्टममा गएको छ अनि एग्रिमेन्ट पनि भइसकेको छ।
हजुर हजुर, यहाँ के काम हुन्छ त 50 लाखले?
अब यहाँ एग्रिमेन्ट अरू पनि थुप्रै थुप्रै कुराहरू छ। यो त एउटा कोठाको लागि मात्रै, अन्य कोठाको लागि पनि र माथि त्यो पानी चुहुने समस्या हुने होइन।
हजुर हजुर, छतमा? हजुर,
अनि यो पहिल्यैदेखि अहिले पनि होइन, बिपीले प्रयास पनि गरेको, तर निकै बजेट भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि अब पानी पऱ्यो भने पानी चुनिन्छ ठाउँ ठाउँमा।
हो, यो त ब्रिटिसकै पाला बनेको हो नि त।
यो त हामी त डेली आइराख्नुपर्छ। ब्रिटिसकै पालामा हजुर हजुर
हो, त्यसले गर्दा पुरानो नै भयो। भनेपछि यो मर्चरीको मर्मतको लागि चाहिँ त्यो स्थानीय सरकारले दिएको पैसा प्रयोग हुन्छ होइन।
पुरानो पनि भयो। हजुर, एग्रिमेन्ट बिपीसँग पनि भइसक्यो।
अब छत होला, के के होला, कोठाहरू होला, के के होला, त्यो त अब अगेर बगेर भनौँ न होइन, अगेर बगेर मर्चरीको लागि मर्चरी मेन्टेनेन्सको लागि काम हुन्छ त्यसले।
हजुर हजुर हजुर, मेन्टेनेन्स गर्नुको लागि पनि हजुर, मर्चरीको लागि 50। हजुर हजुर, धन्यवाद।
हस् दाजु, धन्यवाद।
हस् तपाईँ।
मनोदय कोठामा कस्तो हुन्छ यो? अट्छ कोठाको हाइटहरू अट्छ?
अट्छ नि, 1818 बाई कति हो होइन, त्यसलाई चाहिँ 3 फिट यहाँ छ नि कोटेसन, म तपाईँलाई दिन्छु, यही अनुसार बन्ने हो कि।
यो कोल्ड रुम चाहिँ कति बाई कतिको?
सुन्नु न, जम्मा जम्मी त्यो कोठा चाहिँ 14 हुन्छ 15 14, 18 बाई कतिको कोठा छ क्या, त्यसमा चाहिँ बनिने भनेको 14.27 बाई 12.27 हो।
भनेपछि त थोरै स्पेस मात्रै रहने भयो त्यो छेउछेउमा।
त्यो छेउछेउमा त्यो मान्छे वरिपरि त्यो सफाहरू गर्नुपर्छ अरे नि त, वरिपरिबाट त्यो एयरहरू हावा तलमाथि हुनु के के हुन्छ, पानीहरू त्यो पानी चुन्छ अरे, त्यो पानी सफा गर्ने।
मान्छे हिँड्न सक्छ? त्यही त, सफाहरू गर्नु पऱ्यो नि त। बेस भने त स्पेस रहन्छ।
थोरै स्पेस रहेर एउटा मान्छे यसरी सफा गर्ने स्पेस रहेर त्यो डल्ले कोठा
चेपचेपबाट भनेपछि त कोठा पुरै ढाक्ने रहेछ।
कोठा पुरै
भनेपछि लास्ट त कतिवटा अट्छ नि, च्याम्बर बनाउन सक्नु पऱ्यो, च्याम्बर बनाउन सक्नु पऱ्यो।
लास्ट अब च्याम्बर बनाउन सक्नु।
यो त कोठै टिसे।
च्याम्बर अब त्यो ठ्याक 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 राख्दै च्याम्बरहरू अब यहाँ उब्रेको पैसाले कति बन्छ। अब जस्तो
अघि हेरेको होइन त, अघि हेरेको नि
हजुर, हेरेको हो।
अब यहाँ ढुवानीको कुरा छ अब होइन, अब त्यो अब 12 लाख 24 लाख त पैसा छ, तर अब जस्तो यो ढुवानी दिनु पऱ्यो 35,000, अस्ति अब रङ लगायो माथि ड्याम प्रुफ गर्यो, त्योहरू गरेर बाँकी पैसा कति बस्छ यो बनाइसकेर त्यस अनुसारको च्याम्बर हिसाब गरेर भन्छ क्या।
त्यसको च्याम्बर बन्छ। अब यसमा त्यो नगरपालिका
अब यति नै भन्यो भने पनि फेरि अर्को हुन्छ। अब सबै पैसा टोटल यो रेडी भइसकेर कतिवटा च्याम्बर बन्ने पैसा उब्रिन्छ, अनि ठ्याक्कै यतिवटा च्याम्बर चाहिँ युके र हङकङमा बस्नुहुने दाताहरूको पैसाले बन्यो भनेर ठ्याक्कै सबै कोठा च्याम्बर अनि उहाँहरूको नाम लेखिदिनु पर्यो जसले सहयोग गर्नुभयो।
अर्को हुन्छ फेरि। अब त्यो नगरपालिकाले छुट्याएको बजेट त तपाईँहरूकोमा यहाँ युज हुँदैन है?
यो यहाँ युज हुँदैन। नगरपालिकाले छुट्याएको बजेट चाहिँ मैले सोधेँ अस्ति यहाँ उपकुलपतिज्यूलाई, कुलपतिज्यूलाई होइन, ए उपकुलपति यहाँ त नियुक्त डाइरेक्टर इन्द्र लिम्बू सरलाई सोधेँ, त्यो पैसाले चाहिँ यो जुन एकदम विक्षिप्त छ क्या, यो छतमा चढेर हेर्नु नि पुरा फुटेको छ, त्यो पानी चुने सबै छ नि त, त्यहाँ ट्रसहरू लाउने अरे, यो मेन्टेनेन्स त्यहाँ थुप्रै कुराहरू गर्नुपर्ने रहेछ क्या, टालटुलहरू त्यो गर्ने अरे त्यो पैसाले, मेन्टेनेन्स गर्ने अरे, यो गर्ने, यो त्यो पैसा चाहिँ यो कोलमा बनेन, आउँदैन।
हजुर हजुर, हो, मेन्टेनेन्स भनौँ न, त्यसको लागि युज गर्ने रहेछ। हस् दाजु, धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्।
त्यहाँ त्यो कोठै डल्लै क्या
डल्लै कोठै नै चाहिँ उयो फ्रिज भनौँ न, यसको ढोका
ब्रिज। 2 1 2 3 4 5 6 7 8 9 10 12 13
ढुवानी भाडा 35,000।
काठमाडौँबाटको धुवानी हो नि त यो।
14 15 16 17 18 19 20 21 22 23 24
काठमाडौँदेखिको ढुवानी, ठिक छ। यो चाहिँ ढोका रहेछ होइन।
33 34 35।
होइन, त्यो पछाडि चाहिँ के हो त्यो?
यसको बिलहरू यो ढुवानीको कागज हुन्छ हो यो।
छैन।
त्यसो भए हामी त्यो मान्छे जोसँग एग्रिमेन्ट भयो उसँग कुरा गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35। ल मैले दिएँ ल।